नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्मचारी र कानुनी उल्झन हुँदा प्रदेश सरकारका कामले गति लिन नसकेको मन्त्री ज्वालाको भनाई, विकासे बजेट खर्च बढ्ने विश्वास। मध्यपश्चिमाञ्चल विश्वविद्यालयलाई भ्रष्टाचार मुक्त बनाउने नवनियुक्त उपकुलपतिको उद्घोष, विश्वविद्यालयप्रति समुदायले अपनत्व ग्रहण गर्ने उल्लेख। कोरोना रोकथामको लागि सरकारको पूर्व तयारी सन्तोषजनक नभएको सांसदहरूको गुनासो, राष्ट्रिय समस्या आउँदा मिलेर काम गर्ने वातावरण निर्माण गर्न आग्रह। राष्ट्रिय प्रजातन्त्र पार्टीका त्रय अध्यक्षद्वारा पदभार ग्रहण, राप्रपालाई देशको प्रमुख राजनीतिक शक्तिका रूपमा स्थापित गर्ने लक्ष्य। देशको कुनै क्षेत्रमा कोरोना देखिए सरकारले पकेट एरिया लकडाउन गर्ने, देशका विभिन्न 43 सीमा र नाकामा स्वास्थ्यकर्मीहरू सहितको टोली परिचालन। अब खबर विस्तारमा। कर्णाली सरकारका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले कर्मचारीकै कारण सरकारका कामले गति लिन नसकेको बताउनु भएको छ। बिहिबार आर्थिक पत्रकार समाजले वीरेन्द्रनगरमा आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री ज्वालाले कर्मचारीको काम गर्ने पुरानै शैलीका कारण सरकारको कामले गति लिन नसकेको बताउनु भएको हो। राजनीतिक परिवर्तन भए पनि कर्मचारीको पुरानो मानसिकता परिवर्तन नहुँदा सोचे अनुरूप काम गर्न नसकेको मन्त्री ज्वालाको भनाइ छ। आफूलाई मन लागे फाइलहरू अगाडि बढाउने नत्र विभिन्न बहानामा काम अगाडि नबढाउने कर्मचारीको प्रवृत्ति र सार्वजनिक खरिद ऐन लगायतका कतिपय कानुनहरू नै विकास निर्माणको बाधक भएको मन्त्री ज्वालाको ठहर छ।
त्यसैले यो जुन गति छ हाम्रो, वास्तवमा चाहिँ अब सरकारमै बसेर पनि यस्तो कुरा भन्नुपर्ने बाध्यता छ हामीलाई। त्यसै कारण चाहिँ यो गति ब्रेक थ्रो हुन सकेका छैन विभिन्न कारणले। आफूलाई चाहिँ गर्न मन लाग्यो भने चाहिँ अलि सजिलै पनि फाइल अगाडि बढ्ला, यो तै नगरे हुने भन्ने भयो भने कसरी चाहिँ त्यहाँ रोक्नुपर्छ त्यो चाहिँ उहाँहरूलाई थाहा छ। अलिअलि हामीले पनि त्यो चाहिँ स्वाद पाउन थालेका छौँ। त्यसकारण चाहिँ यो चाहिँ ब्युरोक्रेसीको पुरानो खालको सोचाइ छ क्या, एउटा कुनै व्यक्तिको प्रसङ्ग होइन। हाम्रो जुन चाहिँ पुरानो कन्सेप्ट छ अनि पुरानो खालको चाहिँ काम गराइ छ, पुरानो खालको हिँडाइ छ, त्यसले हामीलाई अगाडि बढ्यो। कतिपय ऐन कानुन छन्, अब विकास निर्माण छिटो हुनु पर्यो, एकदम चाहिँ तीव्र हुनु पर्यो भन्छौँ, त्यो सार्वजनिक खरिद ऐन भन्नेलाई संशोधन गरेर चाहिँ विकास मैत्री बनाउन सकेका छैनौँ।
प्रदेश सरकारले सार्वजनिक खरिद ऐनको ड्राफ्ट तयार पारे पनि सङ्घले बाटो नखोलेसम्म अगाडि बढ्न सक्ने स्थिति नरहेको भन्दै मन्त्री ज्वालाले यस्ता खालका समस्यालाई पनि प्राथमिकताका साथ कलम चलाउन पत्रकारहरूलाई आग्रह गर्नुभयो। प्रदेश सरकारले चाहेर पनि साना साना समस्यालाई पनि सुल्झाउन नसकेको उल्लेख गर्नुभयो।
अब हामीले यहाँ चाहिँ ड्राफ्ट गरेर बसेका छौँ अहिले पनि सार्वजनिक खरिद ऐन, तर चाहिँ विधेयक, तर फेरि पनि सङ्घले बाटो नखोल्देसम्म, सङ्घीय सरकारले बाटो नखोलेसम्म त हामी बनाउन सक्दैनौँ। यी तमाम खालका समस्याहरूका बिचबाट हामी गुज्रिनु परिरहेको छ। ती विषयहरूलाई तपाईँले छिचोल्ने गरी होइन, तपाईँले चाहिँ त्यसमा आक्रामक रूपमा चाहिँ होइन प्रहार गर्ने गरी त्यसका चाहिँ समस्या पनि दिने, समाधान पनि दिने गरी तपाईँहरू लेख्नुहोस्, बोल्नुहोस्, भन्नुहोस्। मेरो चाहिँ अनुरोध तपाईँहरूसँग त्यो छ। अब एउटा टेन्डर गर्न पर्यो भने त्यसका चाहिँ कति खालका चाहिँ प्रक्रियाहरू गर्नुपर्छ। अहिले चाहिँ हाम्रो अर्को एउटा विडम्बना यो चाहिँ जो चाहिँ सिस्टम छ, अब एलएमबिआइएस यता चाहिँ पिएलएमबिआइएस, पिएलएमबिआइएसले काम नगरेर हामीलाई 3 महिना ठन्डा काम गर्यो। के गरी काम गर्ने, विभिन्न खालका चाहिँ प्रब्लमहरूले हामी जति चाहिँ एकदम चाहिँ चाहना छ, एकदम उत्साह छ, जति जोस छ, जागर छ, आइडिया छ, त्यो चाहिँ कार्यान्वयन गर्न सकिँदो रहेनछ। तर पनि हामीले हाम्रो तहबाट गर्ने प्रयास अधिकतम गरिरहेका छौँ।
सङ्घ सरकारको नै बजेट कार्यान्वयनको अवस्था सन्तोषजनक नरहेको भन्दै मन्त्री ज्वालाले कर्णालीको पनि निकै कम रहेको बताउनुभयो। भौतिक पूर्वाधार विकास मन्त्रालयमा बजेट धेरै भए पनि कार्यान्वयन गर्न नसकिएको मन्त्री ज्वालाको भनाइ छ। मध्यपश्चिमाञ्चल विश्वविद्यालयका नवनियुक्त उपकुलपति प्राध्यापक नन्दबहादुर सिंहले विश्वविद्यालयलाई भ्रष्टाचार मुक्त बनाउने उद्घोष गर्नुभएको छ। बिहिबार केन्द्रीय कार्यालय परिसरमा आयोजित स्वागत तथा पदभार ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। विश्वविद्यालयलाई सङ्घ सरकारले दिएको पैसामा भ्रष्टाचार गरेर अख्तियारको ढोकामा जाने प्रविधिको अन्त्य गर्ने उद्घोष गर्नुभएको हो। सरकारले छुट्याएको पैसाले विश्वविद्यालय नचल्ने भन्दै उहाँले सरकारको लगानी भन्दा 3 गुणा बढी रकम आफ्नै स्रोतबाट जम्मा गर्नुपर्ने उल्लेख गर्नुभयो।
यो क्षेत्रभित्र प्राकृतिक स्रोत र साधनलाई प्रयोग गरेर अब विश्वविद्यालय केन्द्रीय सरकारले दिएको पैसामा भ्रष्टाचार गरेर प्रोफेसरहरू अख्तियारको ढोकामा जाने कुरा अन्त्य गरेर जनताको पक्षमा लड्ने विश्वविद्यालय बनाउनुपर्छ। दुर्भाग्यपूर्ण कुरा हो, नेपालका प्रोफेसरहरू अख्तियार आउँछन्, कति रमाइलो है, कस्तो मजाका भिसीहरू अख्तियार जान्छन्, अरू मान्छेहरू अख्तियार तान्छन्,
सरकारले आफूलाई दिएको जिम्मेवारी कुनै पनि हालतमा पनि पूरा गर्ने प्रतिबद्धता गर्दै उपकुलपति सिंहले प्रदेश सरकार, राजनीतिक दल र प्राध्यापक सङ्घसँग छलफल गरेर विश्वविद्यालयको विशेष मोडेल निर्माण गर्ने बताउनुभयो। अहिले मान्छेको लडाईँ पैसा खानका लागि भएको भन्दै उहाँले विश्वविद्यालयको एक रुपियाँ पनि नखाने उद्घोष गर्नुभयो।
छोरा बनाएर हुर्काउने योजना गरेर आएको छु। मलाई थाहा छ कुनै पनि मान्छे जन्मिँदाखेरि एक दिन उसको मृत्यु हुन्छ। म यो ठाउँमा मृत्यु हुँदा धेरै मान्छे रुने बनाएर मृत्यु हुन चाहन्छु। मैले मेरो कार्यकालमा मध्यपश्चिम विश्वविद्यालयमा एक होस्, दुई होस्, तिन होस्, कति हुन्छ म भन्दिनँ, प्याटेन्ट राइट अफिस खोलेर प्याटेन्ट राइट लिन पहिलो विश्वविद्यालय नेपालमा बनाउँछु भन्ने मेरो मान्यता छ।
नेपालका विश्वविद्यालयप्रति समुदायले अपनत्व ग्रहण गर्न नसकेको भन्दै उहाँले मध्यपश्चिमाञ्चल विश्वविद्यालयलाई समुदायले अपनत्व गर्न सक्ने बनाउने आफ्नो पहिलो प्राथमिकता रहेको उल्लेख गर्नुभयो। सत्तारूढ दल र प्रतिपक्षी दलका सांसदहरूले कोरोना भाइरस रोकथामको लागि सरकारको पूर्व तयारी सन्तोषजनक नभएको बताएका छन्। सङ्घीय संसद बाहिर पत्रकारहरूसँग कुराकानी गर्दै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद शेरबहादुर तामाङले सरकारी व्यवस्थापन नपुगेको बताउनुभयो। विश्वलाई नै त्रसित बनाएको कोरोना नेपाल प्रवेश गरे नियन्त्रण गर्न गाह्रो हुने उल्लेख गर्दै उहाँले बाहिरबाट आउने जुनसुकै नागरिकलाई पनि क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्नुपर्ने बताउनुभयो। सरकारले पूर्व सतर्कताका लागि विदेशबाट आउने र विदेश जाने नेपालीलाई तत्काल रोक्नुपर्ने बताउनुभयो।
नेपाल जस्तो देशले भोलि कोरोनाको सङ्क्रमण फैल्यो भने, हुन त नेपालको हावापानीमा नफैलिनु पनि सक्छ, हाम्रो राम्रो हावापानी छ, तर पनि तपाईँको चाहिँ यो फैल्यो भने हामीले नियन्त्रण गर्न हामीलाई गाह्रो छ। त्यो अवस्थामा हामीलाई खास गरी कोरोनाको पूर्व सतर्कताको लागि विदेशबाट आउने र नेपालीहरूलाई पनि वास्तवमा विदेश जाने कुरालाई अहिले हामीले रोक्नैपर्छ, जान दिनुहुन्न। अहिले हामी नेपालमै सुरक्षित छौँ र विदेशमा जाने, विदेशबाट आउने यात्रुहरूको हकमा, पर्यटकहरूको हकमा हामीले जो आए पनि उनलाई चाहिँ राम्रोसँग चेक गरेर मात्रै, अलि कोरोना फ्री छ भन्ने कुराको ग्यारेन्टी भएर मात्रै यो गर्नु जरुरी छ। यो सतर्कता अपनाएन भने हामीले पछि थेग्न गाह्रो पर्छ। पुगिरहेको छैन। त्यसैले संसदमा अब सङ्कल्प प्रस्तावै छलफल गऱ्यौँ हामीले, होइन, अब त्यो बारेमा छलफल गरेका छौँ र अलि पर्याप्तता पुगिरहेको छैन। यसलाई अझै बढी तपाईँको चाहिँ हामीले एउटा राम्रो चाहिँ क्वारेन्टाइनहरू बनाएर त्यसमा निगरानीका साथ राख्ने कुरा एकदमै जरुरी छ।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले रोकथामका लागि सरकारले गरेको प्रयास पर्याप्त नभएको बताउनुभयो। जनतालाई सही सूचना दिन एकद्वार प्रणालीको विकास गर्न नसकेको, कालोबजारी नियन्त्रणका लागि अनुगमन गर्न नसकेको तथा आइसोलेसन र क्वारेन्टाइनको पर्याप्त व्यवस्था गर्न नसकेको उहाँले बताउनुभयो। उहाँले रोकथाम र सङ्क्रमण भइहाल्यो भने उपचारका लागि गर्नुपर्ने तयारीमा सरकार पछाडि रहेको बताउनुभयो।
हाम्रो भनाइ नै के हो भने सरकार अब यसको रोकथामका निमित्त र भइहाल्यो भने उपचारका निमित्तको तयारीमा पछाडि छ, राम्रो तयारी हुन सकिरहेको छैन। एकातिर भने जनतालाई उपभोग्य वस्तुहरू र औषधिहरू र उपचारको क्षेत्रमा चाहिने इक्विपमेन्टहरू बिल्कुलै अभाव छ, भइहाल्यो भने धेरै ठुलो समस्या पर्न सक्ने सम्भावना छ। यतातिर सरकार समयमै सचेत हुनुपर्यो र आफ्नो बन्दोबस्त गर्नुपर्छ, सुरक्षित बस्नुपर्छ भन्ने तयारीका निम्ति, उपचारका निमित्त हामी तयार छौँ भन्ने परिस्थितिलाई निर्माण गरोस् सरकारले र सरकारले आश्वस्त गरोस्, जनतालाई विश्वस्त गरोस्, हाम्रो त्यो धारणा छ।
पूर्व प्रधानमन्त्री एवं समाजवादी पार्टी नेपालका सांसद डाक्टर बाबुराम भट्टराईले जुन तरिकाले तयारी हुनुपर्ने थियो त्यो हुन नसकेको बताउनुभयो। खुला सिमाना चीन र भारत जस्ता धेरै जनसङ्ख्या भएको देशको बीचमा रहेको नेपालमा जति सतर्कता अपनाउनु पर्ने थियो त्यो हुन नसकेको उहाँले बताउनुभयो। समाजवादी पार्टी सङ्घीय परिषद अध्यक्ष समेत रहनुभएका डाक्टर बाबुराम भट्टराईले सरकारले सकारात्मक प्रयत्न गरिरहे पनि जनतालाई आतंकित नभएर सजग हुनुपर्छ भन्ने कुरा बुझाउन नसकेको बताउनुभयो।
हाम्रो जुन खालको तदारुकता हुनुपर्ने हो त्यति चाहिँ अलिकति भएन कि भन्ने आशंका छ। अब हाम्रो जस्तो खुला सिमाना छ, फेरि जो चीन र भारतको बिचमा हामी छौँ, 2 अरब जनसङ्ख्याको बिचमा छौँ। त्यसो भएको हुनाले हामीले जति सतर्कता अपनाउनु पर्थ्यो त्यो त्यसले पुगेन कि भन्ने चाहिँ मलाई पनि लाग्छ। अब सरकारले आफ्नो ठाउँबाट प्रयत्न त गरेकै छ, तर मेरो विचारमा हामीले अझै सचेतना जगाउनुपर्छ। आतङ्कित बन्ने कुरो त होइन यो, तर जनतालाई सतर्क बनाएर र अनावश्यक ढङ्गका कार्यक्रमहरूलाई नगर्ने र सरकारले पनि त्यस विषयमा विशेष ध्यान दिने चाहिँ गर्नुपर्यो भन्ने चाहिँ मलाई लाग्छ।
समाजवादी पार्टीका अर्का सांसद राजेन्द्र श्रेष्ठले राष्ट्रिय समस्या आउँदा मिलेर काम गर्ने वातावरण निर्माण गर्नुपर्ने बताउनुभयो। विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई उच्च जोखिम भएको क्षेत्र घोषणा गरे पनि आवश्यक जनशक्ति र अन्य व्यवस्थापनतर्फ ध्यान दिन नसकेको उहाँले बताउनुभयो।
जब WHOले उच्च जोखिममा भइसकेपछि उच्च स्तरको सतर्कता पनि चाहियो। त्यस हिसाबले भन्दाखेरि अब चाहिँ त्यो हस्पिटलभित्रको आवश्यक व्यवस्थापन र त्यसको लागि चाहिँ अब म्यान पावर होइन, डाक्टर, त्यसरी नै अब त्यहाँ ह्यान्डल गर्ने कर्मचारीहरू, त्यो सबै कुराहरूको व्यवस्थापनतर्फ त्यति ध्यान गइसकेको देखिएन। त्यसपछि अब यो कोरोनाको बाट चाहिँ एउटा आतङ्क जस्तो भएर बाहिर पनि अब मूल्य वृद्धि अत्यधिक रूपमा गरिदिने, मास्कहरू चाहिँ लुकाएर चाहिँ राख्ने, अझ एकजना राज्य मन्त्रीले त 10 रुपियाँको मास्क 25 रुपियाँ बेचे पनि अहिलेको स्थितिमा चाहिँ यो केही भन्न हुन्न भन्ने खालको अनि यो अनुगमन पनि फितलै छ होइन। यस्तो किसिमको चाहिँ केही समस्याहरू देखा परिरहेछ।
चीनको वुहानबाट फैलिएको कोरोना भाइरसको संक्रमण अहिले विश्वभरि फैलिएको छ। नेपालमा यसको संक्रमण नदेखिए पनि जनतामा सन्तास भने फैलिएको छ। बजारमा उपभोग्य सामान पाउन छोडेको, मूल्य बढेको गुनासोहरू जनमासबाट आइरहेका छन्। तत्कालको अवस्थामा कालोबजारी हुन नदिने र 6 महिनासम्म कुनै पनि खाद्यान्न तथा औषधिको अभाव नहुने सरकारले बताउँदै आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष त्रयले बिहिबार पदभार ग्रहण गरेका छन्। राप्रपाको पार्टी कार्यालय चाबिलमा अध्यक्ष त्रयले पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहणपछि अध्यक्ष कमल थापाले राप्रपालाई काङ्ग्रेस र कम्युनिस्ट सरह देशको प्रमुख राजनीतिक शक्तिका रूपमा स्थापित गर्ने लक्ष्यका साथ पार्टी एक भएको बताउनुभयो। स्थानीय तहसम्मका कमिटीहरूमा योग्य र क्षमताका आधारमा जिम्मेवारी बाँडफाँड गरी समायोजनमा जाने मानसिकता सबैले बनाउनु पर्ने उहाँले बताउनुभयो।
हामी एक ठाउँमा बस्नु मात्रै सबै कुरा होइन, त्यो एउटा प्रारम्भिक बिन्दु हो। र अबका दिनमा हामीले आउने निर्वाचनपछि राप्रपालाई काङ्ग्रेस र कम्युनिस्ट सरहको देशको प्रमुख तीन राजनैतिक दलका रूपमा राप्रपालाई स्थापित गर्ने लक्ष्यका साथ हामी अगाडि बढ्नु पर्दछ। त्यो असम्भव छैन, त्यो बिल्कुल सम्भव छ। अहिले नै हामी काङ्ग्रेसलाई कम्युनिस्टलाई जित्छौँ जित्दैनौँ भन्न म सक्दिनँ, प्रयास हाम्रो रहन्छ, तर देशको प्रमुख तीन शक्तिका रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई स्थापित गर्नको लागि हामीले लाग्नु पर्दछ। त्यो लाग्ने क्रममा हामीले केही दिनभित्रमा नै अब स्थानीय तहसम्म कमिटीहरूको समायोजन गर्ने, केन्द्रीय कार्य समितिलाई पूर्णता दिने, जिम्मेवारीहरूको बाँडफाँड गर्ने यस्ता कार्यहरू हामीले गर्नुपर्ने हुन्छ। र मलाई पुरा विश्वास छ यसमा कुनै किसिमको आग्रह पूर्वाग्रह नराखिकन, किन अब हामी एउटै परिवारको सदस्य भइसकेका छौँ, यो मेरो यो तेरो भन्नुपर्ने अब आवश्यकता छैन। कुनै किसिमको आग्रह पूर्वाग्रह राख्नुपर्ने जरुरी छैन। हिजो किन पार्टी फुट्यो, कसले फुटायो, किन फुटाइस् भनेर चाहिँ हामीले मनमा राख्नु पनि हुँदैन। ती सब कुरालाई बिर्सेर योग्यता क्षमताको आधारमा हामीले अघि बढ्नु पर्दछ। त्यो गर्न सक्यौँ, त्यो तहमा हामी पुग्न सक्यौँ, खास गरी नेतृत्व वर्ग त्यो मानसिकतामा पुग्न सक्यौँ भने मात्रै मलाई लाग्दछ यो पार्टी एकताको सार्थकता हुन्छ। होइन भने हामीले फेरि यो मेरो मान्छे, यो फलानाको मान्छे, मेरो कतिजना के जान भनेर चाहिँ योग्यता क्षमतालाई हामीले चाहिँ बिर्सेर अगाडि बढ्यौँ भने हामीले जुन लक्ष्य लिएका छौँ त्यो लक्ष्य प्राप्त नहुन पनि सक्छ।
पार्टीका अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले देशप्रतिको राष्ट्रहितको जिम्मेवारी महसुस गर्दै पार्टी एकता गरिएको बताउनुभयो। राम्रो मान्छेलाई प्रोत्साहन गर्दै पार्टीलाई बलियो बनाउने गरी कमिटी गठन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेसभित्र हिन्दू राष्ट्रका पक्षमा रहेका नेताहरूलाई पनि राप्रपामा ल्याउने प्रयास गरिने उहाँले बताउनुभयो।
कसरी हुन्छ यो पार्टीलाई बलियो बनाउने? राम्रो मान्छे छ भनेदेखि जुन पार्टीको जुन पहिले जो भए पनि त्यसलाई चाहिँ लिने, अगाडि बढाउने, प्रोत्साहन गर्ने, त्यो एउटा मनमा त्यो एउटा क्यारेक्टर, त्यो एउटा चाहिँ हामी लिएर जाउँ। मलाई लाग्छ हामी सफल नहुने कारणै छैन। अर्को कुरा, राष्ट्रिय प्रजातन्त्र पार्टीका थुप्रै मान्छेहरू तपाईँको अरू पार्टीमा पनि गएका छन्। यसपालिको चुनावमा हामीले देख्यौँ नि तपाईँको, कसैले काङ्ग्रेसलाई भोट हाले, कसैले कम्युनिस्टलाई भोट हाले, कोही चुप लागेर बसेका छन्। यी बाहिर गएका मान्छेहरूलाई पनि हाम्रो पार्टीभन्दा बाहिर हामीसित निराश भएर 1 2 3 भएको कारणले गर्दा हामीसित निराश भएर बाहिर गएका साथीहरू छन् भने पनि उनीहरूलाई पनि अब तपाईँहरूले व्यापक रूपमा उनीहरूलाई पनि अब आउनुहोस्, आखिर हाम्रो चिन्तन एउटै हो, हाम्रो दृष्टिकोण एउटै हो। जुन दृष्टिकोण र चिन्तनको लागि हामी उभिएका थियौँ, बिचबिचमा त्यसमा समस्याहरू आए, अब हामी एक भएका छौँ, अब आउनुहोस् तपाईँहरू भनेर एकतालि तपाईँहरूले त्यो पनि क्याम्पेनको रूपमै लैजानुपर्छ।
पार्टीका अर्का अध्यक्ष पशुपति शमशेर राणाले वर्तमान सरकारले जनतालाई धोका दिए पनि प्रतिपक्षी दलले त्यसको खबरदारी गर्न नसकेको बताउनुभयो। उहाँले जनतामाथि भएको धोका र कुकर्मको विरुद्धमा जनताको पक्षमा बोल्ने पार्टीको आवश्यकता परेकोले पार्टी एक भएको बताउनुभयो।
अहिलेको अवस्थामा अहिले नेपालमा ठुलो सरकारको तर्फबाट नेपाली जनतालाई उनीहरूलाई जुन भारी बहुमत नेपाली जनताले दियो त्यसको धोका भइरहेको छ। अहिले ठुलो भ्रष्टाचार भइरहेको छ। विभिन्न अरू क्षेत्रमा हामीले हेऱ्यौँ भने सबै दिगदारका कामहरू र परिणामहरू भइरहेका छन्। अब त्यो जुन कुकर्म र कुशासन सरकारले गरिरहेको छ त्यसमा जुन ढङ्गको खबरदारी प्रतिपक्षले, प्रमुख प्रतिपक्षले गर्नु पर्ने, त्यो पनि प्रमुख प्रतिपक्षले निर्वाह नगरेको अवस्था छ। त्यसैले एउटा सशक्त राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको दरकार छ जसले अहिले दुनियाँमाथि भइरहेको धोकाको उच्चारण गरोस्, जनताको पक्षमा बोलोस् र यो कुकर्मको विरोध गरोस्। त्यो कार्य लिनुको साथसाथै हिन्दू धर्मको पक्षमा सम्पूर्ण परिचालन गरी यो मुलुकलाई पुनः एकचोटि हिन्दू राष्ट्र बनाउने उद्देश्यसहित हामी अगाडि बढेका छौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त बीच बुधबार पार्टी एकता घोषणा भएको थियो। देशको कुनै क्षेत्रमा कोरोना भाइरस कोभिड-19 को संक्रमण देखिएमा सरकारले पकेट एरिया लकडाउन गर्ने बताएको छ। बिहिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता विकास देवकोटाले कुनै क्षेत्रमा संक्रमण देखिए अत्यावश्यक बाइक बन्द गर्ने र पकेट एरिया लकडाउन गर्ने योजना सरकारले बनाएको बताउनुभयो। निश्चित समुदाय, बस्ती, वासस्थान, गाउँ, टोल, वडा, पालिका, जिल्ला र प्रदेश समेतलाई पकेट एरिया घोषणा गर्न सकिने सरकारले जनाएको छ। यसैगरी महामारी अवधिभर अत्यावश्यक सामग्री बाहेक अन्य वस्तुको आयात निर्यात पनि बन्द गर्ने र स्थलगत आवागमनका अन्तर्राष्ट्रिय नाका बन्द गर्ने योजना सरकारले बनाएको छ।
अत्यावश्यक बाहेक अन्य बन्द हुनेदेखि लिएर हामीले पकेट एरियाहरू लकडाउन गर्नेदेखि लिएर यो चाहिँ विभिन्न उपकरणहरू, जनशक्तिहरू चाहिँ जहाँ जहाँ हुनुहुन्छ त्यहाँलाई एकत्रित गरेर त्यही त्यही ठाउँमा मात्रै परिचालन गर्ने गरी व्यवस्था मिलाइएको छ र आवश्यक परेमा हामीसँग फिल्ड र मोबाइल अस्पतालहरूको पनि नेपाल आर्मीसँग सहकार्य भइराखेको छ, त्यो पनि हाम्रो प्लानमै छ। त्यसले गर्दाखेरि ओभरअल यहाँहरूले सधैँभरि प्रश्न उठाउने अस्पतालहरूको के छ स्थिति भन्नेमा हाम्रो आफ्नो चाहिँ माइन्युटली प्लानहरू छ। त्यो चाहिँ जसरी यसको डेभलपमेन्ट हुन्छ मा यो सङ्क्रमणको त्यही अनुपातमा चाहिँ हामीले त्यो डिस्क्लोज गर्दै जान्छौँ।
देशका विभिन्न 43वटा सीमा नाकामा स्वास्थ्यकर्मी सहितको टोली परिचालन गरिएको छ। प्रवक्ता देवकोटाका अनुसार नेपालमा अहिलेसम्म 450 को परीक्षण गरिएकोमा एकजनामा बाहेक अन्यमा संक्रमण नदेखिएको बताउनुभयो। संक्रमित देशबाट आउनेहरूले कोरोना फ्री सर्टिफिकेट अनिवार्य ल्याउनु पर्ने, नेपालीलाई अनिवार्य होम क्वारेन्टाइनमा बस्नुपर्ने बताउनुभयो। उहाँले टेकु अस्पतालमा 4 र पाटन अस्पतालमा 2 जना गरी 6 जना आइसोलेसनमा रहेको जानकारी दिनुभयो। हवस् त अहिलेका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्मचारी र कानुनी उल्झन हुँदा प्रदेश सरकारका कामले गति लिन नसकेको मन्त्री ज्वालाको भनाई। विकासे बजेट खर्च बढ्ने विश्वास। मध्यपश्चिमाञ्चल विश्वविद्यालयलाई भ्रष्टाचार मुक्त बनाउने नवनियुक्त उपकुलपतिको उद्घोष। विश्वविद्यालयप्रति समुदायले अपनत्व ग्रहण गर्ने उल्लेख। कोरोना रोकथामको लागि सरकारको पूर्व तयारी सन्तोषजनक नभएको सांसदहरूको गुनासो। राष्ट्रिय समस्या आउँदा मिलेर काम गर्ने वातावरण निर्माण गर्न आग्रह। राष्ट्रिय प्रजातन्त्र पार्टीका त्रय अध्यक्षद्वारा पदभार ग्रहण। राप्रपालाई देशको प्रमुख राजनीतिक शक्तिका रूपमा स्थापित गर्ने लक्ष्य। देशको कुनै क्षेत्रमा कोरोना देखिए सरकारले पकेट एरिया लकडाउन गर्ने। देशका विभिन्न 43 सीमा र नाकामा स्वास्थ्यकर्मीहरू सहितको टोली परिचालन।
हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।